दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
तुर्कमेनिस्तानको आवाजामा जारी भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा प्रधानमन्त्री केपी ओलीद्वारा सम्बोधन। भारत र चीनको सहकार्यमा नेपाललाई भूपरिवेष्टितबाट भूजडितमा रूपान्तरण गर्ने संकल्प प्रस्तुत। संघीय निजामती सेवा विधेयकमा राखिएको कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको छेडखानीबारे छानबिन गर्न बनेको समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएसँगै सार्वजनिक। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा, सचिव सुरज दुरा र लबिङमा हिँडेका सरकारी पदाधिकारीको भूमिकामा समितिले उठायो प्रश्न। बहुविवाहलाई कानुनी मान्यता दिने गरी सरकारले कानुनी प्रबन्ध गर्न लागेको भन्दै माओवादी केन्द्रकी सांसद रेखा शर्माको आपत्ति। महिला अधिकार र अन्तर्राष्ट्रिय सन्धि विपरीत सरकारले देवानी संहिता संशोधन गर्न खोजेको आरोप। भिजिट भिसा प्रकरणको नाममा भएको सङ्गठित भ्रष्टाचार व्यक्तिगत भूल र प्रशासनिक त्रुटि मात्रै नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठको भनाई। सरकार दलाल संरचनालाई ढाकछोप गर्न तल्लीन रहेको आरोप। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष समिति गठन नगरिएको भन्दै रासोपा र राप्रपाद्वारा प्रतिनिधि सभा बैठक बहिष्कार। जेठ 13 गतेदेखि लगातार संसदमा विरोध। चुली हिमाल आरोहणका लागि खुल्ला गर्ने सरकारको निर्णय। बालविवाह अन्त्यका लागि राष्ट्रिय रणनीति तथा कार्यान्वयन कार्ययोजना 2082 स्वीकृत। बहुविवाह सम्बन्धी नयाँ गर्न लागि भनिएको व्यवस्था संशोधन गर्न सरकार तयार। उपसमितिले सरकारवाला मन्त्रालयहरूसँग छलफल गरी नागरिकको चासोलाई सम्बोधन गर्ने। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री इन्द्रबहादुर बानियासहित 8 मन्त्रीहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। आफ्नै पार्टीका बहादुर सिंह लामालाई संसदीय दलको नेताबाट हटाएर एमालेको सहयोगमा बानिया मुख्यमन्त्री बन्न सफल। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पार्टी एकताबारे माओवादीले गरेको निर्णयको जवाफ केन्द्रीय समितिबाट दिने। भदौ 22 गतेलाई बोलाइयो बैठक। आफ्नो पार्टी फुट्न लागेको हल्लामा कुनै सत्यता नभएको नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोलाको भनाई। संसदवादी दलहरू सत्ता र स्वार्थमा लिप्त हुँदा राष्ट्रिय स्वाधीनतामा खतराको घन्टी बज्न थालेको टिप्पणी। दुई फरक मुद्दा खेपिरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धरौटीमा छाड्ने आदेश विरुद्ध महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालत जाने। आदेश अध्ययन गरी रायसहितको प्रतिवेदन पेश गर्न उच्च सरकारी वकिलको कार्यालय पाटनलाई निर्देशन। सबै प्रदेश सरकार मातहतका यातायात व्यवस्था कार्यालयहरूबाट सवारी दर्ता, नामसारी र नवीकरण गर्दा आगामी असोज 1 गतेदेखि अनिवार्य रूपमा इम्बोस्ट नम्बर प्लेट जडान गर्नुपर्ने। राइड सेयरिङमा एकरूपता कायम गरिने। विद्युत आपूर्तिको माग बढे पनि व्यवस्थापनमा चुनौती रहेको ऊर्जा मन्त्री दीपक खड्काको स्वीकारोक्ति। निजी क्षेत्रसँग हातेमालो गरेर अगाडि बढ्ने भनाई। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा नाडा अटो सो काठमाडौँमा भदौ 3 गतेदेखि सुरु हुने। रोभरदेखि विभिन्न ब्रान्डका सवारी प्रदर्शनीमा राखिने। सुनको मूल्यमा नयाँ कीर्तिमान बन्यो अहिलेसम्मकै सबैभन्दा महँगो। मङ्गलबार तोलाको 1,98,500 रुपैयाँमा कारोबार। ब्राजिलका पूर्व राष्ट्रपति जयर बोल्सोनारो नजरबन्दमा। तोकेका शर्तको पालना नगरेको भन्दै ब्राजिलको सर्वोच्च अदालतद्वारा घरमै नियन्त्रणमा राख्न आदेश। र रोहित कुमार पौडेलको कप्तानीमा टप इन्ड सिरिजका लागि नेपाली क्रिकेट टोलीको घोषणा। अस्ट्रेलियामा अर्को हप्ता सुरु हुने सिरिजमा 11 टोलीको सहभागिता रहने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
GTV headlines न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।